मान्य सदस्य स्मृति सेन्चुरी।
सम्माननीय सभामुख महोदय, मिति 2083 साल असार 20 गते दोलखा जिल्लाको बैतेश्वर गाउँपालिका वडा नम्बर 8 क्षेत्रपामा आगलागीको घटना हुँदा 63 वर्षीय गोपाल श्रेष्ठको घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। उक्त आगलागीबाट घरभित्र रहेका नगद, अन्नपात, लत्ता कपडा लगायत दैनिक जीवनयापनका सम्पूर्ण सामग्री खरानी भएका छन्। घर नष्ट भएसँगै पीडित परिवार अहिले खुल्ला आकाशमुनि बस्न बाध्य भएको अवस्था छ। ग्रामीण क्षेत्रमा एउटा घर निर्माण गर्न वर्षौँको मेहनत र जीवनभरको कमाइ लाग्ने गर्दछ, तर केही घन्टाको आगलागीले एउटा परिवारको सम्पूर्ण आदर समाप्त भएको छ। यस्तो विपदको घडीमा राज्य पीडित नागरिकको साथमा उभिनु आवश्यक छ। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार, गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, प्रदेश सरकार तथा सम्बन्धित स्थानीय तहलाई पीडित परिवारको तत्काल राहत, अस्थायी आवास, खाद्यान्न, लत्ता कपडा तथा आवश्यक आर्थिक सहयोगको व्यवस्थापन गर्न र यस सम्मानित सदन मार्फत सरकारलाई जोरदार माग गर्दछु। साथै दोलखा लगायत देशका विभिन्न ग्रामीण क्षेत्रमा बढ्दो आगलागीका घटनालाई मध्यनजर गर्दै आगलागी नियन्त्रणका साधन, जनचेतनाका कार्यक्रम तथा विपद पूर्व तयारीलाई प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। दुःखदको यस घडीमा पीडित परिवारको ऐक्यबद्धता जनाउँदै उनीहरूको शीघ्र पुनर्स्थापना तथा आवश्यक राहत उपलब्ध गराउन सरकार समूह विनम्र अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य ऐन बहादुर महर।
चलिरहन्छ।
सम्माननीय सभामुख महोदय, आज म मेरो गृह जिल्ला बझाङ पछिल्ला दिनहरूमा आगलागीका घटनाबाट आक्रान्त भएको छ। विभिन्न पसलहरू, घरहरू जलेर नष्ट भएका छन्। धेरै ठुलो धनको क्षति भएको छ र आज मानिसहरूको घाँस बाँस र कपासको ठुलो हाहाकारको अवस्था सिर्जना भएको छ। यसै गरी अस्ति मात्रै बझाङ जिल्लाको जयपृथ्वी नगरपालिका वडा नम्बर 7 का सन्तोष महरको घरमा राति ग्यास लिक भएर आगलागी भएर धेरै ठुलो धनको क्षति भएको छ। 25 लाखभन्दा बढीको चाहिँ क्षति भएको छ। त्यसै गरी दुर्गाथली गाउँपालिका वडा नम्बर 1 का उत्तम खातीको भाँडे बगरमा पसलमा आगलागी भएर ठुलो क्षति भएको छ, पुरै नष्ट भएको छ, 12-15 लाखभन्दा बढीको क्षति भएको छ। त्यसै गरी 26 पाथिभरा गाउँपालिका वडा नम्बर 1 का महेश कठायतको पसलमा आगलागी भएर, भाँडे बजार स्थित पसलमा आगलागी भएर ठुलो क्षति भएको छ र 8-10 लाखभन्दा बढीको क्षति भएको छ। त्यस्तै गरी जयपृथ्वी नगरपालिका वडा नम्बर 3 का विष्णुबहादुर खड्काको घरमा पनि पसल भएको घरमा समेत आग लागेर ठुलो नोक्सानी भएको छ, 15-20 लाखभन्दा बढीको नोक्सानी भएको छ। यसरी विभिन्न समयमा भएका आगलागीका घटनाहरूले आज ती मानिसहरूलाई साह्रो घाँस बाँस कपासका लागि ठुलो अप्ठ्यारो परेको छ। म सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। म जोड दिएर भन्न चाहन्छु, यो सरकारले ध्यान दियोस् र ती नागरिकहरूको क्षतिपूर्तिको समयमै व्यवस्था गरोस्। हुन त अब यो सरकारलाई चाहिँ यत्रो सिंहदरबार जलेको छ, संसद भवन जल्या छ, यत्रो चाहिँ सर्वोच्च जल्या छ, तैपनि यसलाई खासै त्यति धेरै दुखिया छैन। अब यी नागरिकहरूको घरमा आग लागेको कुरालाई दुख्ला भन्ने त मलाई लाग्दैन, तर पनि यदि लोककल्याणकारी सरकार हो, जनताको सरकार हो भने दुख्नुपर्दछ, ध्यान दिनुपर्छ भन्ने म राख्न चाहन्छु। र सँगसँगै राष्ट्रिय युवा सङ्घ नेपाल त्रिपुरा सुन्दरी नगर कमिटी डोल्पाका निवर्तमान अध्यक्ष विष्णु बुढाको पनि जीप दुर्घटना भएर उहाँको पनि हार्दिक।
मान्य सदस्य प्रेम बहादुर बायक।
छ, सबैलाई माया छ। Let's go team.
सम्माननीय सभामुख महोदय, अछाम जिल्लाको कमलबजार नगरपालिकामा 2083 1-2 गतेको पत्र बमोजिम बाल विकास शिक्षिका अपाङ्गता भएकी नागरिक जानकी कुमारी जैसी हिमालय आधारभूत विद्यालय कमलबजार नगरपालिका 9बाट कमलबजार नगरपालिका 10मा सरुवा भई विद्यालयमा नियमित हाजिर भएर आफ्नो ड्युटी निर्वाह गरिरहँदा निज शिक्षकको EMIS अभिलेखीकरण नगरिदिएको साथै हाजिर भएको रेकर्ड समेत नगरपालिका नपठाइदिएका कारण प्रचलित शिक्षा ऐन विपरीत कमलबजार नगरपालिका वडा नम्बर 10 का अध्यक्ष भीमबहादुर विष्ट नै विद्यालयको अध्यक्ष रहँदै आएका छन्। वडा अध्यक्ष विष्ट मेरो वडाको मतदाता नामावलीमा नाम समावेश नभएको व्यक्ति शिक्षक चाहिँदैन, नगरपालिका फिर्ता जाऊ भन्छन्। प्रहरी र वार्ड अध्यक्ष मिलेर एउटा अपाङ्गता भएकी नागरिक, एकल महिला, एउटा बच्चाकी आमा रहेकी बाल विकास शिक्षिका जानकी कुमारी जैसीलाई मानसिक तनाव दिइरहेका छन्। नगरपालिकाले नियमसङ्गत तरिकाले सरुवा गरेर पठाएको 3 महिनामा नै यसरी फेरि असुरक्षित ढङ्गले अपमान गर्दै अन्त्य लखेट्ने एउटा शिक्षिकामाथि अन्याय र अत्याचार गर्दै मानसिक तनाव दिने प्रहरी अध्यक्ष दुवैलाई छानबिन गरी नियम कानुन बमोजिम अगाडि बढाउन शिक्षा तथा खेलकुद मन्त्रालय, माननीय मन्त्री, नेपाल सरकारका तिनै तहका सरकारवाला निकायहरू सबैको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र निज शिक्षिका जानकी कुमारी जैसीलाई ससम्मान विद्यालयमा काम गर्ने सुरक्षित वातावरण बनाइयोस्। सम्माननीय सभामुख महोदय, अर्को गम्भीर विषय कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर 2 मोतीपुरमा रहेको श्री जनता प्राविमा पढ्ने 6 वर्षीय बालिका लम्कीचुवा 4 अमरपुरकी मनिषा विक 2083 असार 16 गते बिहानै विद्यालयमा पुर्याएकी हुन्छन्। त्यस दिन बिहानैदेखि अविरल वर्षा पानी परिरहेको हुन्छ। विद्यालयमा 11 बजे छुट्टी हुने समय, तर त्यस दिन पानी परेका कारण 9 बजे विद्यालय बिदा गरिएको रहेछ। सबै छरछिमेकका विद्यार्थी घर पुग्दा 6 वर्षीय मनिषा विक घर पुगिनन् र बजै नातिनी ल्याउने स्कुल पुगिन्। त्यहाँ पनि नातिनी मनिषा भेटिनन्। सधैँ 11 बजे बिदा हुने समयमा नातिनी लिन स्कुल पुग्ने बजैलाई के थाहा 9 बजे नै स्कुल बिदा भएको थाहा नै पाइनन्। खोजीनीति गरियो, रोही कराई गरिन्, चिन्तित भइन्, आत्तिन्। मनिषाको कतै पनि अत्तोपत्तो भएन। 83 असार 17 गते खोज तलासकै क्रममा लम्कीचुवा 5 चौरी स्थित रोरा खोलामा मृत अवस्थामा फेला परेकी थिइन्। स्कुल पढ्न पुर्याएकी मनिषालाई के थाहा स्कुलबाट घर फर्किने क्रममा बाटोमा पर्ने त्यो खहरे खोलाको पानीले बगाएर निज जीवन समाप्त पारिदिन्छ भने नाबालक मनिषाको।
मान्य सदस्य सीता थपलिया।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीको नेतृत्वको सरकारले 100 दिन पुरा गरेकोमा हार्दिक बधाई। जनताले यस सरकारबाट ठूलो अपेक्षा गरेका थिए, तर 100 दिनको समीक्षा गर्दा जनतामा आशाको दियोभन्दा निराशाको आगो बढी बलिरहेको देखिएको छ। सरकारले 100 दिने कार्यसूची मार्फत सुशासन, सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रणका प्रतिबद्धता जनाएको थियो, तर व्यवहारमा जनताले त्यसको अनुभूति गर्न सकेका छैनन्। महँगी बढिरहेको छ, सेवा प्रवाहमा अपेक्षित सुधार देखिएको छैन। जेनजी आन्दोलनसँग भएको 10 बुँदे सहमति कार्यान्वयन पनि सरकार गम्भीर देखिएको छैन। सुकुम्बासी आज पनि सरकारको बाटो कुरिएर बसिरहेका छन्। भ्रष्टाचार विरुद्ध कडा कारवाही आवश्यक छ, तर कारवाही निष्पक्ष प्रमाणमा आधारित कानुनी प्रक्रिया अनुसार हुनुपर्छ। अन्यथा सुशासनको सन्देश मार्फत पूर्वाग्रहको आशंका बढ्ने खतरा पनि उत्तिकै छ। त्यसैले सरकारले नागरिकसँग प्रतिशोध लिन मिल्दैन। सम्मानीय सभामुख महोदय, सम्मानीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिपछि नेपाल भारत सीमावर्ती क्षेत्रमा विभिन्न किसिमका समस्याहरू देखिन थालेका छन्। त्यसको असर पर्सा जिल्लाको ठोरी नाकामा पनि देखा परेको छ। पर्सा जिल्लाको ऐतिहासिक तथा पर्यटकीय महत्त्व बोकेको ठोरी सीमा नाकामा भारतीय पर्यटकका सवारी साधनको प्रवेशमा रोक लाग्दा पर्यटन व्यवसायमा प्रभावित भएको छ। त्यहाँ भन्सार कार्यालयको भवन छ, तर आवश्यक कर्मचारीको व्यवस्था नहुँदा आफ्नै प्रशासनिक कमजोरीका कारण समस्या सिर्जना भएको देखिएको छ। त्यसैले म सम्मानीय सभामुख महोदय मार्फत ठोरी सीमा नाकाको समस्या तत्काल समाधान गर्न, आवश्यक कर्मचारीको व्यवस्था गर्न, सीमा व्यवस्थापनलाई प्रभावकारी बनाउन सम्बन्धित गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सरकारको मूल्याङ्कन घोषणा होइन, परिणामबाट हुनुपर्दछ। जनताले आश्वासन होइन, अनुभूति हुने परिवर्तन खोजेका छन्। आशा छ सरकारले बाँकी अवधिमा आफ्ना प्रतिबद्धतालाई व्यवहारमा उतार्दै जनताको विश्वास जित्ने प्रयास गर्नेछ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य खड्ग शाही।
सम्माननीय सभामुख महोदय, जुन नेपाल सरकारको 100 दिन पुगेर हनिमुन पार गरेको छ, तर कर्णालीका जनताहरू रुवावासीमा बिचल्ली भइरहेको छ। अघि हाम्रा मान्यज्यूहरूले उठाएको विषयलाई म समर्थन गर्दै ज्ञानबहादुर साई, बासना थापा, यशोदा बराल लगायतका मान्यज्यूले बोलेका कुरालाई मेरो समर्थन गर्दै जुन सुर्खेतबाट कालीकोट जाँदै गरेको गाडी दुर्घटना भएको छ, अहिलेसम्म नेपाल सरकार बेखबर भएको छ। यसका बारेमा नेपाल सरकारको तत्काल सभामुख मार्फत रुलिङ होस्, म पनि त्यही कुरा राख्न चाहन्छु। साथै मुगु जिल्लाको सोरु गाउँपालिका अहिलेदेखि होइन, धेरै पहिलेदेखि वडा नम्बर 4 का 35 घर दूरीहरू छन्, दलित बस्ती छन्। हुम्ला कर्णालीले तलबाट काटिरहेको छ, माथिबाट पहिरो आएर त्यहाँ राति बिताउन धौ भइरहेको त्यहाँका जनताहरूले। जब राति परेपछि त्यहाँका जनताहरू अन्यत्र अरूको घरमा बास खोजिराख्नु भएको छ। यसका बारेमा नेपाल सरकारले अहिलेसम्म त्यहाँको मात्रै समस्या नभइकन अधिराज्यभरिको बस्ती विस्तारका बारेमा नीति र कार्यक्रममा ल्याउनु पर्थ्यो, बजेटमा ल्याउनु पर्थ्यो, तर अहिले त्यो ल्याएको देखिएन। त्यस्तै धेरै गाउँहरू गत 79मा बाढी पहिरो आउँदा सालिमा गाउँका छाना धारा नगरपालिका वडा नम्बर 12 सालिमाका 9 जना व्यक्तिले ज्यान गुमाउनु परेको थियो। अहिले पनि त्यही गाउँमा फेरि बस्ती बसिरहेको छ, त्यहाँ पनि फेरि जोखिम हुने अवस्था छ। यस कारणले म नेपाल सरकारलाई तत्काल बस्ती विस्तारका बारेमा सोचिदिन हुन म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँको मात्रै समस्या होइन, राज्यभरि यस्ता समस्याहरू छन्। समयमा भोलि उद्धार गर्नुभन्दा समयमा सरकार सतर्क होस्, समयमा सरकारले यसको बारेमा नेपाली जनताहरूलाई सुरक्षित स्थानमा।
मान्य सदस्य रमेश कुमार मल्ल।
सम्माननीय सभामुख महोदय, कर्णाली बस दुर्घटनाको बारेमा अगाडिका मान्यज्यूहरूले राखेको मतमाथि मेरो मत पनि रहेको जानकारी गराउँदै म अरू विषयमा प्रवेश गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, काठमाडौँ तारकेश्वर नगरपालिका 5 गोलढुङ्गा बस्दै आएकी सल्यान कपुरकोट गाउँपालिका 2 की धनसरा कामी यही असार 19 गते आफ्नै डेरामा मृत फेला परिन्। उनको मृत्युको घटनाप्रति परिवारले निष्पक्ष छानबिनको माग गरिरहेका छन्, तर उनीहरूको गुनासो सुन्ने, जाहेरी दर्ता गर्ने र सत्य तथ्य पत्ता लगाउने प्रक्रियामा संवेदनशीलता देखिएन भन्ने परिवारको गुनासो छ। त्यसैगरी यही असार 20 गते सल्यानको कालीमाटी गाउँपालिका 4 की 46 वर्षीय सीता विक धान रोपाइपछि शारदा नदीमा नुहाउन गएको बेला डुबेर दुःखद निधन हुन गयो। यी दुवै घटनामा ज्यान गुमाउन भएकी धनसरा कामी र सीता विकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकसन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। सभामुख महोदय, यी दुई घटना फरक प्रकृतिका भए पनि साझा प्रश्न हाम्रो सामु उभिएको छ कि किन उत्पीडित तथा दलित समुदायका छोरीहरू र महिलाहरू बारम्बार असुरक्षा, हिंसा र न्याय अन्यायको शिकार भइरहेका छन्? किन उनीहरूका परिवारले न्याय पाउन अझ बढी सङ्घर्ष गर्नुपर्छ? यो केवल कानुन कार्यान्वयनको प्रश्न होइन, यो हाम्रो समाजमा अझै विद्यमान जाति विभेद, लैङ्गिक असमानता, गरिबी, अशिक्षा र सामाजिक बहिष्करणको परिणाम हो। उत्पीडित समुदायको राज्यबाट केवल माफी र संवेदना होइन, समान व्यवहार, सुरक्षा र न्यायको अनुभूति गर्न पाउनुपर्छ। त्यसका लागि सरकार र सम्बन्धित सबै निकायको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, म अर्को क्षेत्रको एउटा खेलकुद क्षेत्रको विषयमा गम्भीर ध्यान आकर्षण गराउँदछु। नेपालको फुटबलमाथि लागेको फिफाको निलम्बन केवल खेलकुदको विषय होइन, यो सरकारको अदूरदर्शिता र अनावश्यक हस्तक्षेपको परिणाम हो। फिफा र एएफसीले पटक पटक निर्वाचन प्रक्रिया अगाडि बढाउन, तेस्रो पक्षको हस्तक्षेप नगर्न र अन्यथा नेपालमाथि प्रतिबन्ध लाउन सक्ने स्पष्ट चेतावनी दिएका थिए, तर सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएन। राष्ट्रिय खेलकुद परिषदबाट निर्वाचन रोक्ने, एन्फालाई निलम्बन गर्ने र आन्तरिक प्रक्रियामा हस्तक्षेप गर्ने काम भयो। अन्ततः फिफाले यही हस्तक्षेपलाई आधार मानेर नेपाललाई निलम्बन गर्यो। त्यसैले सरकारसँग मेरो स्पष्ट माग छ, तत्काल कूटनैतिक र संस्थागत पहल मार्फत।
मान्य सदस्य जोग कुमार बरबरिया यादव।
सामान्य सभामुख महोदय, म त मेरो समय अलि नकाट्दा हुन्छ, अलि एक मिनट। म अलि बोल्ने इच्छा छैन मेरो, तर यो हाउसमा आएर म अलि विरोध गर्ने अलि मुडमा म पनि छैन, अलि ढाक ढाक ठोक्ने पनि छैन। यो नेपाललाई अलि राम्रोसँग बनाउनको लागि, देश राम्रोसँग चलाउनको लागि यो चयन भएको छ, प्रधानमन्त्री चयन भएको छ। यो सबै मान्यहरूलाई जनताले जिताएर पठाएको छ राम्रो काम गर्नको लागि। तर म यो ठाउँ विरोधै विरोध देखिरहेको छु। त्यसको लागि अब त्यतातिर अब 17 गते 18 गते सबैलाई थाहा छ, सभामुखलाई थाहा छ, यो 17 गते भनेको के हो, देशको लागि के भइरहेको छ त्यो पनि थाहा छ। म यहाँ काठमाडौँमा हुँदाखेरि यो सदन चलिरहेको छ, गाउँ फर्कँदाखेरि फेरि आउने जाने अप्ठ्यारो हुन्छ। त्यसको लागि म त्यो बिहानै र बेलुका खबर हुन्छ, किसानहरू घरमा आइरहेको छ, बिहान आउँछ बेलुका आउँछ, फलानु मान्छे कहाँ छ, यो जोगकुमार बरबरिया कहाँ छ, लील गाईको बारेमा बोलेको तर धानको बिउ गिराएको छु, बिउ त रातिमा खाइसकेको छ। अब यो बिउको बारेमा के हो, हामीहरू ढुक्क थियो बिउको बारेमा, यो लील गाईको बारेमा बोलेको छ, बोन सुगरको बारेमा बोलेको छ, तर किसानहरूले के भनिरहेको छ, जब एउटा किसानले अर्को किसानको यो पशुहरू बाली खाइहाल्छ त्यसलाई बाली तिराउनुपर्छ। तर यो सरकारले अलि आफ्नो जनावरले किन त्यस्तो सुरक्षित गरिरहेको छैन? या जनावर ठुलो हो कि मान्छे ठुलो हो? यदि मान्छे ठुलो छ, किसान ठुलो छ, मजदुर ठुलो छ, बाली उत्पादन गरिरहेको छ, त्यसलाई अलि समयमा बुझ्नुपर्छ।
यसरी बुझेन भने त्यो झन् समस्या हुन्छ भने त्यसको लागि यो म सभामुख मार्फत अलि मलाई अनुरोध गर्छु, बिहान र बेलुका किसानहरू घरमा पुगिरहेको छ, घर परिवार।
मान्य सदस्य खुसबु ओली।
सम्माननीय सभामुख महोदय, नेपालका विभिन्न चिकित्सा शिक्षण संस्थाहरूमा अध्ययनरत एमबीबीएस तथा बीडीएस इन्टर्न चिकित्सकहरूलाई न्यूनतम मापदण्डभन्दा निकै कम इन्टर्नसिप भत्ता प्रदान गरिएको भन्ने गुनासाहरू निरन्तर प्राप्त भइरहेका छन्। साथै उनीहरूलाई अत्याधिक लामो समयसम्म काम गर्न बाध्य पारिएको विषय पनि बारम्बार उठिरहेको छ। विशेष गरी सरकारी मेडिकल कलेजहरूको तुलनामा निजी मेडिकल कलेजहरूमा यस्ता समस्याहरू बढिरहेको पाइएको छ। अघि बढाइएका नीतिगत कमजोरी र विद्यमान व्यवस्थाका कारण उदाउँदा चिकित्सकहरूको श्रमको निरन्तर शोषण भइरहेको छ। यसको प्रत्यक्ष परिणामस्वरूप ठूलो सङ्ख्यामा दक्ष चिकित्सकहरू विदेश पलायन भइरहेको यथार्थ हामीमा छ। यदि यस अवस्थालाई समयमै सम्बोधन गरिएन भने निकट भविष्यमै नेपालले चिकित्सक तथा अन्य स्वास्थ्यकर्मीहरूको गम्भीर अभावको सामना गर्नुपर्ने जोखिम बढ्दै जाने निश्चित छ। त्यसैले यो विषय चिकित्सकहरूको पेसागत हितसँग मात्र सम्बन्धित छैन, यो देशको समग्र स्वास्थ्य प्रणाली र जनस्वास्थ्यसँग गाँसिएको अत्यन्त गम्भीर राष्ट्रिय सरोकारको विषय हो। यस विषयमा सरकारबाट पटक पटक आश्वासन प्राप्त भए पनि कुनै ठोस पहल कदमी नलिएको हुनाले आउँदो शनिबारबाट सङ्गठनात्मक रूपमै शान्तिपूर्ण प्रदर्शन घोषणा पनि गरिएको छ। नेपालको श्रम ऐन 2074 अनुसार कुनै पनि श्रमिकलाई तोकिएको कार्यघण्टा तथा न्यूनतम पारिश्रमिक सुनिश्चित गरिनु अनिवार्य व्यवस्था हो। तथापि इन्टर्न चिकित्सकहरूको हकमा यी कानुनी व्यवस्थाहरू प्रभावकारी रूपमा कार्यान्वयन भएको देखिँदैन। स्वास्थ्य सेवा प्रवाहमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको इन्टर्न चिकित्सकहरूलाई समान कामका लागि समान पारिश्रमिक तथा मर्यादित कार्यघण्टा सुनिश्चित गरिनु आवश्यक छ। यस सन्दर्भमा विभिन्न कार्यदलहरू गठन भई आठौँ तहको सुरु तलब स्केलको आधा रकम 50% निर्वाह भत्ता बापत सबै सार्वजनिक तथा निजी शिक्षण संस्थाहरूले उपलब्ध गर्नुपर्ने सिफारिस सहितको प्रतिवेदन तयार भइसकेको भए पनि कार्यान्वयन भएको छैन। यो जानकारी यो सम्मानित सदनबाट जनाउन चाहन्छु। करिब 90 दिन बितिसक्दा पनि कार्यदलको प्रतिवेदन तयार भई चिकित्सक शिक्षा आयोगलाई सिफारिस भइसकेको लामो समय बितिसक्दा पनि चिकित्सा शिक्षक आयोग एमओसीको बैठक आयोजना गरी आवश्यक औपचारिक निर्णय तथा कार्यान्वयन प्रक्रिया अघि नबढाएकोले यस सदनबाट ध्यानाकर्षण गरौँ।
मान्य सदस्य आशिका तामाङ।
सम्माननीय सभामुख महोदय, हाल देशका विभिन्न स्थानमा ब्रोइलर कुखुरा पालक किसानहरूले बजारमा बर्ड फ्लूको हल्ला र त्रासका कारण गम्भीर समस्या भोगिरहेको जानकारी गराउनु भएको छ। यसबाट कुखुराको मासु तथा अन्डाको माग घट्ने, बजार मूल्यमा गिरावट आउने र किसानको ठुलो लगानीमा जोखिम पर्ने अवस्था सिर्जना भएको छ। पुष्टि हुने प्रक्रियामा रहँदै गर्दा नेपाल टेलिकमको रिङटोनमा नेपाली कृषकलाई मार पर्ने सूचना समेत सम्प्रेषण गरियो। यस सन्दर्भमा वास्तविक प्रयोगशाला परीक्षण प्रमाणका आधारमा पुष्टि भएका हुन् कि केवल आशंकाका आधारमा जारी भएका हुन्, यो विषयमा स्पष्टता दिन अत्यन्त आवश्यक देखिन्छ। वास्तवमै बर्ड फ्लू सङ्क्रमण पुष्टि भएको हो भन्ने यसको नियन्त्रण, रोकथाम, किसानको संरक्षणका लागि तत्काल प्रभावकारी कदम र सत्य तथ्यपरक सूचना प्रवाह गरी नियन्त्रण गरियोस्, ताकि किसानको मेहनत, लगानी र जीविकोपार्जन अनावश्यक रूपमा जोखिममा नपरोस् भन्दै म सभामुख महोदय मार्फत नेपाल सरकार तथा सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रकाश पाठक।
सम्माननीय सभामुख महोदय, बिर्तामोड स्थित अनारमनी ग्रिडबाट घैलाडुबा सब स्टेसनतर्फ जाने 33 केभी प्रसारण लाइनमा जडान गरिएको करेन्ट ट्रान्सफर्मर सिटीमा हिजो राति आगलागी भयो। मेन सप्लाईको ट्रान्सफर्मरमै आगो लाग्दा त्यस अन्तर्गत 6वटा फिडरको विद्युत सेवा अवरुद्ध बन्यो। लामो समय बिर्तामोड, हल्दीबारी, डाँगीबारी, चकचकी, राजगढ, घेराबारी, बनियानी, भद्रपुर र कन्काईका नागरिक विद्युतविहीन बन्न पुगे। प्राधिकरणले 7 घण्टामा मर्मतपछि विद्युत सेवा सञ्चालन त गरियो, तर अनारमनी वितरण केन्द्रबाट प्राविधिक समस्याका कारण विद्युत सेवा अवरुद्ध हुने सूचना दैनिक जारी भइरहेको छ। लो भोल्टेज, ओभरलोडसँगै ट्रान्सफर्मर पड्कने तथा विद्युत अवरुद्ध हुने समस्या दिनहुँ बढिरहेको छ। 40 डिग्रीको गर्मीमा बसेका मेरो जिल्लाका नागरिकलाई चुनावपछि राज्यले चिन्न छाडेको हो कि विद्युत आपूर्ति प्रणाली व्यवस्थापनका लागि यो मुलुकमा कुलमान घिसिङ नै चाहिएको हो? सम्माननीय सभामुख महोदय, नागरिकको पीडा समाधान सरकारको पहिलो कर्तव्य हो। रकम तिरेर पनि भरपर्दो सेवा प्राप्त गर्न सकिन्न भने जोसुकैले जतिसुकै बखान गरे पनि सरकारप्रति नागरिकको विश्वसनीयता कमजोर बन्नेछ। यी विषयमा तत्काल समाधानको पहल गर्न सभामुख मार्फत नेपाल सरकार, ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्माननीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। हामी र हाम्रो समाज अनि हाम्रो पहिचान, जहाँ एउटी किशोरीलाई घेरेर अपमान गरिन्छ, भिडियो बनाइन्छ र मनोरञ्जन लिइन्छ। भिडियो भाइरल भयो, तर त्यही भिडियोको कारण एउटी छोरीले मृत्युको बाटो रोजिन्। बाराको कलैया उपमहानगरपालिका 21 की 13 वर्षीय सरिया खातुनको मृत्युको कारण बन्नेहरूलाई छिटोभन्दा छिटो कानुनको कटघरामा ल्याइयोस् र कानुनी कारवाही गरियोस्। यसै गरी सम्मानीय सभामुख महोदय, आज असाढ 22 गते राणाशाहीको निरङ्कुशताको विरुद्ध लैङ्गिक असमानता, जातीय विभेद र श्रम शोषणको अन्त्य गर्दै सामाजिक न्याय माग गर्ने नागरिक अभियानको सुरुवातकर्ता विदुषी योगमाया नेउपानेको अगुवाईमा 1998 सालमा 68 जनाले अरुण नदीमा जल समाधि लिएको दिनको स्मरण गर्दै उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु र असाढ 22 गतेलाई राष्ट्रिय नागरिक अभियान दिवस घोषणा गरियोस् भनेर सम्मानीय सभामुख महोदय मार्फत नेपाल सरकारसँग आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य गङ्गा देवी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, हाल नेपालमा यो गोल्ड कोइनको नेटवर्क व्यापार सुरु गरेको छ, जुन एकजनाले तिनजना बनाउने, फेरि एकजनाले तिनजना बनाउने, त्यो खालको नेटवर्कले चाहिँ पैसा उठाउने र सुरुका व्यक्तिले चाहिँ पैसा प्राप्त गर्ने गरेको छ। विगतमा पनि यो नेटवर्कले धेरैलाई ठग्ने र थोरैले कमाउने गरेको थियो। त्यसपछि सरकारले प्रतिबन्ध लगाएको हो। यसलाई सबैले कमाउने, बनाउने वा प्रतिबन्ध लगाउनेमा सरकारको ध्यान जाओस् भन्ने अनुरोध गर्दछु। यो व्यापारलाई हाम्रो देशको प्रधानमन्त्री र मन्त्रीहरूको स्रोत नखुलेको